त्यो 6-7 महिना हुँदाखेरि आगोमा परेछ। अनि 10 वर्ष हुँदाखेरि चाहिँ अपरेसन गरेको, काटेर फालेको।
कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो। कस्तो भाग्य दियो दैव।
पानी खानुहुन्छ?
त्यो घाँस काट्ने क्रममा त्यो टेकेको डाला चाहिँ भाँचिएछ। अनि भाँचिसकेपछि म अब त्यो रुखमा कता कता ठोकिँदा ठोकिँदै चाहिँ म मेरो होस हरायो भन्नुपर्छ होइन।
ओहो,
पहिला सिधा
कापिरहेको छ है त्यो खुट्टा।
यो यसलाई थिच्नुपर्छ अनि चाहिँ काम्न सक्छ।
ए, अनि बाहिर जाँदा निस्किँदा कसरी निस्किनुहुन्छ त?
हजुर
बाहिर निस्किँदा पनि यस्तै हो?
होइन, यो अब दिनभरि थिच्यो अनि यो ठिक भयो नि।
ए
अनि चाहिँ नत्र त पछारिन्छ नि यसले पुरा धकेलेर के।
ए
अनि यसलाई यसरी काबुमा पार्यो अनि चाहिँ आफ्नो ठाउँमा आउँछ है।
अँ ए, त्यस्तो गरेपछि हुन्छ फेरि? ए
फेरि
ए, त्यो माथि गराए फेरि त्यस्तै काप्न थाल्दो रहेछ होइन?
यो नसाको कारणले त्यसो
अँ,
सेन्सै छैन कि यसको, छुएको थाहा हुँदैन, दुखेको थाहा हुँदैन, अब आगोले पोलेको थाहा हुँदैन।
सेन्सै छैन।
अब सुत्ने बेला कहिलेकाहीँ मुसा आएर कत्राकै त्यो एउटा ऊ मात्रै होइन, मुसाले टोक्यो पनि दुख्दैन पनि, केही पनि हुँदैन क्या यो।
झर्नु।
झर्ने बेला चाहिँ पहिला खुट्टा यस्तो गर्नुपर्छ हातले होइन, अनि त्यहाँ त्यसले भुइँलाई छुन्छ।
ए, यस्तरी काप्दो रहेछ है खुट्टा चाहिँ।
यस्तो छ। अनि फेरि आफ्नो ठाउँमा आयो, यसले हातले ल्यायो, यसरी राख्यो होइन।
हात बिना चल्दैन है?
हात बिना त सम्भवै छैन सर।
ए
ल यस्तो यस्तो गरेर यो यस्तो भएको कि यो यस्तो हुन्छ।
ल।
यो जुन यो चाहिँ यस्तो हुने बेला चाहिँ खर्र खान्छ कि,
ए,
कस्तो विधि हल्लिँदो रहेछ।
यसलाई थिच्नुपर्छ यहाँ सबै हातको पावर।
तपाईँले लाइफभरि नै साथ दिनुहुन्छ उहाँलाई?
दिनलाई भनेर त आएको।
हो।
कस्तो गाह्रो हुँदो रहेछ।
एकदमै thank you भन्नुपर्छ हाम्रो सरले हाम्रो अवस्थालाई अब देखेर चाहिँ सहयोग गर्नुभएको छ। हजुरहरूले यो हाम्रो अवस्थालाई देखेर केही सहयोग मन मुटुहरू हुने मान्छेहरूले सहयोग गर्नु चाहनुहुन्छ भने सहयोग गर्नु सक्नुहुन्छ।
नमस्कार दर्शकहरू, नयाँ शैली .com हार्दिक स्वागत छ म प्रेम पुनको तर्फबाट। आज मैले फेरि एउटा यस्तो कथा, एउटा यस्तो कहानी लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु जसले सम्पूर्ण व्यक्तिहरूलाई एउटा प्रेरणा प्रदान गर्दछ। दर्शकहरू, भनिन्छ कि प्रेम अन्धो हुन्छ, प्रेममा चाहिँ सबै कुरा जायज हुन्छ, प्रेम र युद्धमा भनिन्छ। र प्रेम जब हुन्छ दुई व्यक्तिहरू बीचमा, दुई आत्माहरू बीचमा, तब कुनै पनि कुरा हेरिँदैन र त्यो नै निस्वार्थ प्रेम हो पनि भनेर हामीले प्रेमको परिभाषा पनि सुन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। र हामीले कथा कहानीहरूमा पनि प्रेमका ठुला ठुला उपन्यासहरू पढ्छौँ, मुभीहरू हेर्छौँ र धेरै किसिमका त्यस्ता भनाइहरू हामीले सुन्दै र बुझ्दै आएका छौँ। त्यस्तै एउटा जोडी आज म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु, जसले सँगै जिउने सँगै मर्ने कसम खाएर उहाँहरू एक हुनुभएको छ। उदयपुरको बाबु राई र काभ्रे प्लान्चोककी सुप्रिया राईले आजभन्दा एक वर्ष अगाडि बिहे गर्नुभयो र उहाँहरू अहिले काठमाडौँको यो ललितपुरको हरिसिद्धिमा बस्दै आउनुभएको छ। उहाँहरू दुवैजना अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, तर उहाँहरूलाई मायाले छेकेन, उहाँहरूलाई माया गर्न केही कुराले पनि छेकेन र एकअर्काको सहारा बन्दै उहाँहरू अहिले एक हुनुभएको छ र हाँसी खुसी जीवन बिताइरहनु भएको छ। तर यो लकडाउनको समय अझै पनि घर्किसकेको छैन, त्यसैले उहाँहरूलाई धेरै किसिमका समस्याहरू आइरहेका छन्। यस अर्थमा हामीले यसभन्दा अगाडि मनु र विक्रमको कथा सुन्यौँ, पढ्यौँ, हेऱ्यौँ। त्यस्तै रूपा र कृष्णको कथा कहानी पनि सुन्यौँ, हामीले देख्दै आएका छौँ। र त्यस्तै एउटा जोडीलाई आज म तपाईँहरू समक्ष यहाँ प्रस्तुत गर्दैछु। अब म उहाँहरूसँग कुराकानी गर्छु, उहाँहरूको बिहे कसरी भयो, उहाँहरूको जीवन कसरी अहिले अगाडि बढिरहेको छ र उहाँहरू कसरी चाहिँ वैवाहिक सम्बन्धमा बाँधिनु भयो, उहाँहरूका समस्याहरू के के छन्, यो विषयमा अब म कुराकानी गर्दैछु। उहाँहरू दुवैजनालाई अब म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्ते।
नमस्ते, नमस्कार।
सुरुमा चाहिँ तपाईँले आफ्नो परिचय दिनुहोला, हुन त धेरैजना दर्शकहरूलाई थाहा छ।
मेरो परिचय भन्नुपर्दाखेरि मेरो नाम बाबु राई, घर उदयपुर, अनि हाल चाहिँ यता हरिसिद्धिमा बसिरहेको छु।
अनि बहिनीको
सुप्रिया राई,
घर चाहिँ काभ्रे प्लान्चोक।
घर चाहिँ काभ्रे पलाञ्चोक।
त्यही त, सुरुमा चाहिँ तपाईँहरूको बिहे चाहिँ कसरी भयो त्यो कुरामा जाउँ न, होइन? त्यसपछि अरू कुरा गरौँला। बाबुजीबाट जाउँ न, कसरी तपाईँहरूको बिहे सम्भव भयो? लभ म्यारेज हो कि अथवा एरेन्ज गर्नुभयो कि कसरी गर्नुभयो?
बिहे कसरी भयो भन्दाखेरि अब त्यही हो, हामी एक त हामी फेसबुकबाटै चिनजान भएको हो होइन। अनि त्यस पछाडि अब फेसबुकहरूमा कुरा हुन्थ्यो। अनि कस्तो भन्दाखेरि तपाईँको हामी जस्तै एउटा अशक्त भएका व्यक्तिहरूलाई चाहिँ ट्रेनिङ गराउने ठाउँ साँगा रहेछ होइन, त्यहाँ बुझ्यो। अनि त्यहाँ गइसके पछाडि त्यही ट्रेनिङ गर्ने क्रममा म पनि गएको थिएँ र ऊ पनि त्यहाँ आएको रहेछ होइन। अनि त्यसरी चाहिँ हाम्रो झन् चिनजान हुँदै गयो। त्यसरी नै अब भन्नुपर्छ है, अब एक अर्कालाई अब मन परापर भयो अनि बिहे गरियो र यहाँसम्म आइँदैछ भन्नुपर्छ।
भन्नाले तपाईँहरूको ठ्याक्कै अहिले विवाह बन्धनमा बाँधेको चाहिँ तपाईँहरू कति भयो?
हामी बिहे गरेको अहिले 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर।
भनेपछि अहिले तपाईँहरूको लाइफ राम्रैसँग चलिरहेछ होइन, सम्बन्ध चाहिँ?
सम्बन्ध एकदम राम्रै छ, चलिरहेकै छ अब भन्नुपर्छ अहिलेसम्म चाहिँ।
ओके, अब म बहिनीसँग सोध्छु है थोरै कुरा। तपाईँले चाहिँ सुरुमा चाहिँ कहिले भेट्नु भएको थियो हाम्रो बाबुजीलाई चाहिँ?
फेसबुकमै हो।
फेसबुकमै भेट्नु भयो।
हजुर,
ए, अनि कसले पहिले फ्रेन्ड रिक्वेस्ट चाहिँ कसले पठाएको? तपाईँले पठाउनु भयो कि बाबुजीले पठाउनु भएको रहेछ?
उहाँले नै हो।
हो, तपाईँले नै हो?
मैले भन्दा पनि उसले पठाएको होइन,
ए, बिर्सिनु भयो तपाईँले?
अनि मैले प्रस्ताव चाहिँ गरेको हो।
ए, तपाईँले प्रपोज चाहिँ तपाईँले गर्नुभयो। ए, अनि तपाईँहरूको जसरी बिहे भयो, परिवारमा चाहिँ सहमति छ होइन तपाईँहरूको?
एकदमै एकदमै छ सर, परिवारमा केही त्यस्तो छैन, सबैको सहमति नै छ भन्नुपर्छ।
ए,
उसको माइतीमा पनि अब सबैलाई जानकारी भएकै कुरा हो होइन, र उहाँहरूले पनि त्यस्तो केही त्यस्तो गुनासो गर्नुभएको छैन जहाँसम्म लाग्छ आजसम्म चाहिँ एकदम राम्रै छ भन्नुपर्छ।
ए ओके। अब बहिनी जस्तो तपाईँलाई चाहिँ फ्यामिलीबाट त्यस्तो प्रब्लम, त्यस्तो समस्या त छैन होइन? तपाईँको जसरी तपाईँले उहाँलाई आफ्नो जीवनसाथी सम्झेर आउनुभयो, बिहे गर्नुभयो, हिजो आज चाहिँ के भन्नुहुन्छ परिवारबाट? तपाईँको आमा बुवा अथवा दाजुभाइहरू हुनुहुन्छ होला, के भन्नुहुन्छ तपाईँलाई, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
पहिला चाहिँ गाली गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यस्तो गाली गर्नुहुन्न।
गाली गर्नु हुँदैन।
हजुर।
ए भनेपछि तपाईँहरूको एउटा कुनै अपाङ्ग अथवा अशक्तहरू सम्बन्धी एउटा ट्रेनिङमा भेट भएको रहेछ होइन?
हो,
त्यसपछि तपाईँहरू विवाह बन्धनमा बाँधिनु भयो।
हजुर एकदम।
अनि जस्तो अब म तपाईँहरूको अलिकति यो व्यक्तिगत जुन बडी स्ट्रक्चर छ, तपाईँको एउटा अशक्त हुनुहुन्छ, त्यो विषयमा म चाहिँ सुरुमा बाबुजीबाट जान चाहन्छु। तपाईँको यो दुईवटै खुट्टा चल्दैन होइन?
हजुर चल्दैन सर।
के के भएको थियो, कहिले भएको हो, कसरी भयो?
यो चाहिँ यस्तो भएको लगभग 4 वर्ष चाहिँ पुरै भयो होइन। 4 वर्ष अगाडि अब त्यही गाउँघरमा घाँसपात गर्ने क्रममा, घाँस काट्ने क्रममा चाहिँ रुखबाट लडेर मेरो चाहिँ मेरुदण्ड भाँचिएछ है।
ए
अनि त्यस कारणले चाहिँ यो मेरो चाहिँ तपाईँको कम्मरदेखि मुनिको भाग नचल्ने अवस्थामा छु अहिले म। अनि त्यो घाँस काट्ने क्रममा त्यो टेकेको डाला चाहिँ भाँचिएछ। अनि भाँचिसकेपछि म अब त्यो रुखमा कता कता ठोकिँदा ठोकिँदै चाहिँ मेरो होस हरायो भन्नुपर्छ होइन। अनि तल खसेछु, खसेपछि बिचमा मुढा रहेछ, मुढामा झन् ढाड नै बजारिएछ। अनि त्यस पछाडि मलाई चाहिँ गाउँले दाजुभाइहरूले देख्नुभयो अनि उठाएर घरसम्म ल्याइ पुर्याउनु भएछ। तर यो कुराहरू चाहिँ मलाई थाहा छैन। जहाँसम्म मलाई याद हुने कुरा चाहिँ घाँस काटेको थिएँ, काट्दा काट्दै अनि झरिरहेको थिएँ, काटेर झर्ने क्रममा चाहिँ त्यो टेकेको डाला मर्याक्कै मर्केको अलिकति याद छ। त्यस पछाडि अब ठोकिँदै झर्दाखेरि चाहिँ म पनि अब बेहोस भएँ होइन, त्यो अवस्थामा पुगेछु।
ए
अनि जब गाउँलेहरूले देखेर चाहिँ अब घरसम्म पुर्याउनु भयो अनि घरमा बेडमा लडाउनु भयो। अनि बेडमै मलाई होस आयो कि धेरै समय पछाडि भनौँ, अब त्यही एक डेढ घन्टा पछाडि चाहिँ होसमा आएँ म होइन। अनि यस्तो पल्टिनु खोज्दा चाहिँ मेरो चाहिँ यो कम्मरदेखि मुनिको भागमा पावरै नभए जस्तो एकदम अप्ठ्यारो के, नपल्टिने यस्तो गर्छु, यो शरीर माथि टाउकोहरू मात्रै पल्टिन्छ, तलतिर केही चल्दैन। अनि चाहिँ यसो विचार गरेको अनि याद आयो क्या, घाँस काट्नु गएको थिएँ अनि चाहिँ ऊ टेकेको त भाँचिएको थियो, म त लडेँ रहेछु भन्ने होसमा आएँ। अनि त्यो मान्छेहरू थुप्रो के गाउँघरमा दाजुभाइहरू जम्मा भइरहेको रहेछ। अनि मलाई चाहिँ उहाँहरूले तत्कालै एम्बुलेन्स बोलाएर हस्पिटलसम्म लानुभयो। हाम्रोदेखि पाहाडमा पर्छ क्या, बलम्ता हो होइन। बलम्ता गाउँबाट चाहिँ तल जिल्लामा झारियो। जिल्ला अस्पतालमा चाहिँ तपाईँको देखाउनु खोजेको, उहाँहरूले मान्नु भएन कि यहाँ सकिँदैन, अनि अब यसलाई विराटनगर लानु भन्नुभयो उहाँहरूले, त्यो सल्लाह दिनुभयो, विराटनगर लानु भन्नुभयो। अनि राति नै माथिबाट झरेको, अनि राति राति नै विराटनगरसम्म आइयो। विराटनगर न्युरो हस्पिटलमा चाहिँ भर्ना भयो र त्यहीँ अपरेसन गरेँ। त्यहाँ अपरेसन गरिसकेपछि त्यही 8-9 दिन जति बसेँ त्यहाँ। अब धेरै बिल उठ्यो अनि पैसा पनि अब त्यतिखेर एकदम अवस्था कमजोरै थियो। अनि दुःख सुख अनि त्यहाँ बसियो। त्यस पछाडि फुपूहरूलाई भनेर, मेरो फुपू फुपाजु हुनुहुन्छ यहाँ काठमाडौँ उता एयरपोर्टतिर हुनुहुन्छ, अनि फुपाजु आउनुभयो, एक दुई पैसा लिएर आउनुभयो। अनि त्यहाँको काताकुटुक बिलसिल तिरियो, मसँग पनि हल्का फुल्का थियो, त्यो खर्चहरू सबै त्यहाँ गरियो। अनि फुपाजुले यता ल्याउनु भयो। यता खास त उपचारकै लागि आएको होइन, अब त्यतिखेर त के थाहा है यो रोग यस्तो हुन्छ भन्ने कुरा। अनि जब यता आइयो, आइसकेपछि अनि हस्पिटलहरू यताउता देखाइयो भन्दा पनि धेरै ठाउँ देखाउनु पनि पाइएन। बिमारी भयो भने, अब गाह्रै भयो भने, एकदम अप्ठ्यारै मर्ने नै अवस्था भयो भने चाहिँ हर्रा लाने गरिन्थ्यो। अनि कुनै बेला पिसाब ब्लक भइदिने होइन, अनि पिसाबबाट चाहिँ रगत आउने त्यस्तो त्यस्तो कारणमा चाहिँ हस्पिटल गइयो। अनि त्यहाँ एक दुई दिन बस्ने आउने बस्ने आउने हुँदै थियो। त्यसो गर्दा गर्दा चाहिँ तपाईँको एक वर्ष जति बितिसक्यो होइन, अब राम्ररी देखाउनु पाइएन। अनि एक त हामीलाई थाहा नभएको कारणले पनि हो होइन, एक त अब खर्चको अभावले पनि। एक वर्ष पछाडि चाहिँ अब मेरो दिदी हुनुहुन्छ, दिदीले थाहा पाउनु भएछ कि यस्तो रोगीहरूको चाहिँ जुन मेरुदण्डको रोग हुनेहरू, मेरुदण्डमा चोटपटक लागेका व्यक्तिहरूलाई चाहिँ उता साँगा हस्पिटलमा चाहिँ देखाउनु पर्ने रहेछ भन्ने कुरा उहाँले जानकारी पाउनु भएछ कोही कसैसँग होइन। अनि ल है त्यहाँ जानुपर्छ भन्नुभयो। अनि एक वर्ष पछाडि गएको। अनि त्यहाँनिर देखाउँदाखेरि चाहिँ अलिक अगाडि नै आलो तातोमै ल्याउनु भएको भए केही सम्भव थियो, अहिले चाहिँ धेरै टाइम भइसकेछ भन्ने कुराहरू गर्नुभयो। र त्यहाँ थेरापीमा बसेँ, लगभग 2-3 महिना बसेँ। त्यता पनि हल्का फुल्का खर्चहरू निकै नै सक्यो भन्नुपर्छ।
भनेपछि अलि पहिले नै भन्नाले त्यो तपाईँलाई जति बेला चोट लाग्यो त्यति बेला नै भएको भए सम्भव थियो।
त्यतिखेर नै त्यहाँ पुर्याउनु सकेको भए एउटा बुझेर जानेर होइन, हामीलाई थाहै थिएन क्या त्यहाँ छ भन्ने कुराहरू त। अनि यस्तो मेरुदण्डको चाहिँ मात्रै त्यहाँ हेर्दो रहेछ कि, अनि हेर्दो रहेछ, अनि हेर्छ भन्दा पनि त्यहाँ चाहिँ थेरापी मेन चाहिँ थेरापी गराउँदो रहेछ, गराउनु हुँदो रहेछ। थेरापी मैले पनि गरेँ अब, तर मेरो चाहिँ ढिलै भएको कारणले चाहिँ अब त्यो सफल हुनु सकेन होइन। मैले पनि गराएँ थेरापी।
भनेपछि तपाईँको यो अहिले यो कम्मरदेखि तलको भाग चाहिँ तपाईँले त्यो टच गर्दा पनि, अहिले मैले यस्तो टच गर्दा पनि तपाईँलाई त्यो फिल हुँदैन है?
यो कम्मरदेखिको मुनिको भाग चाहिँ यो बन्दै, केही थाहै हुँदैन, यसलाई सेन्सै छैन कि यसको, छुएको थाहा हुँदैन, दुखेको थाहा हुँदैन, अब आगोले पोलेको थाहा हुँदैन।
सेन्सै छैन।
अब सुत्ने बेला कहिलेकाहीँ मुसा आएर कत्राकै त्यो एउटा ऊ मात्रै होइन, मुसाले टोक्यो पनि दुख्दैन पनि, केही पनि हुँदैन क्या यो।
ए।
त्यस्तो यो सबै मरिसकेको हो।
अनि जस्तो पहिलाको तुलनामा यो तपाईँको खुट्टा पनि अलिकति यो सानो हुँदै गयो हो?
हजुर, एकदमै यो पहिलाको तुलनामा भन्दा धेरै नै यो उस भएको, यो सुकेको हो यो।
सुकिया छ।
यो चाहिँ अहिले चाहिँ अब दिन दिँदै चाहिँ तपाईँको यो हड्डी र छाला मात्रै हुनु बाँकी छ, अलिअलि मात्रै मासु छ, नत्र पहिला त अब ठुलै थियो नि यो होइन, सबै राम्रै थियो। अनि त्यस्तो भइसकेपछि यो सुक्दै जाने रहेछ कि, मेरो मात्रै होइन, कतिपय मेरो साथीहरूको मैले पनि देखेको छु, अब कुनैको त सुकेर यत्रै भइजाने हो। अनि यस्तो रोग रहेछ, मैले पनि बुझेँ।
अनि अब जस्तो यो तपाईँहरूले त अब त्यति बेला पैसाको पनि अभाव हो तपाईँलाई, प्लस अब थाहा पनि भएन यस्तो ठाउँमा उपचार हुन्छ भन्ने कुरा।
हो, थाहा पनि भएन।
अहिले चाहिँ बुझ्दाखेरि के भन्नुहुन्छ डक्टरहरूले? यो धेरैले चाहिँ के भन्छन् भने थेरापी गऱ्यो भने सन्चो पनि हुनसक्छ है भन्ने त्यो एउटा अझै कतै कतै सुनिन्छ। तपाईँले चाहिँ के बुझ्नु भएको छ, यो सन्चो हुन्छ कि हुँदैन कि के छ?
खै त्यही कुरामा त म एकदम अलमल्ल परिरहेको छु है। अब
डक्टरलाई देखाउनु पनि जानु पाउनु भएको छैन।
त्यहाँदेखि फर्केपछि म गइनँ, अब बोलाउनु भएको थियो, जानु सकिनँ, गइनँ पनि।
ए।
अनि यसको बारेमा चाहिँ खोइ अनि बाहिर बाहिर साथीहरूले भन्छन् हरेस खानु हुँदैन, निको हुन्छ भन्नुहुन्छ। अनि उनीहरूले भन्नुहुन्छ यस्तो यस्तो ठाउँमा यसको उस पनि छ, के अरे मेसिनबाट थेरापी गर्ने उसहरू पनि छ, त्यतातिर पनि गर्नुपर्छ भन्नुहुन्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो अब त्यतिखेर एक वर्षको अन्तरालमा त अब धेरै नै अब पछि पर्नुभयो भन्नुभयो होइन, अगाडि भए चाहिँ केही हुन्थ्यो भन्नुभयो। अनि त्यस कारणले अहिले त झन् 4 वर्ष भइसक्यो देखाएको छैन, के कस्तो छ अवस्था बुझेको छैन होइन। अनि त्यस कारणले पनि अब के जानु त्यो, अब भयो भने त राम्रै कुरा हो होइन।
हुँदैन कि भन्ने नै भयो त।
मलाई चाहिँ जहाँसम्म लाग्छ खै हुँदैन कि जस्तो पनि लाग्छ। र यसो विचार गर्दा कि त्यो मेसिनले गर्ने हुन्छ अरे सुनेको कुरा होइन, त्यस्तो प्रविधिहरू रहेछन् कि त्यहाँ पनि एकचोटि देखाउनु पर्छ कि क्या हो जस्तो पनि लागिरहेछ।
अहिले त नयाँ प्रविधि पनि आउन सक्छ।
अनि
ओके, अब म तपाईँसँग एकछिनमा कुरा गर्छु अरू विषयमा, म चाहिँ बहिनीसँग चाहिँ कुराकानी गर्छु। अनि तपाईँ पनि बैशाखीको सहाराले हिँड्नुहुन्छ होइन? एउटा खुट्टा तपाईँको पनि चोट लागेको छ, काटेर फाल्नुपर्ने अवस्था भएछ बच्चामा नै। त्यो चाहिँ कसरी भएको थियो तपाईँलाई याद छ कि छैन?
त्यो मलाई याद छैन, आगोले पोलेको चाहिँ भनेको चाहिँ सुनेर।
ए, कति वर्षको उमेरमा रहेछ सोध्नु भएको थियो?
त्यो 6-7 महिना हुँदाखेरि आगोमा परेछ।
6-7 महिना। अँ।
अनि 10 वर्ष हुँदाखेरि चाहिँ अपरेसन गरेको, काटेर फालेको।
ए, काटेर 10 वर्षको उमेरमा काटेर फालेको।
हजुर।
ए, कसरी? अनि तपाईँलाई जस्तो 7 महिनाको उमेरमा तपाईँ त आमासँगै हुनुपर्ने हो होइन, के भएको रहेछ पछि बुझ्नुभयो होला नि, अथवा आमाले छोडेर जानुभएको थियो कि कतै काममा जानुभएको थियो कि के भएको थियो?
त्यो त मेलामा जानुभएको होला, त्यति धेरै भन्नुभएको छैन।
ए, मेलामा जानुभएको।
हजुर।
जस्तो बाबुजी तपाईँलाई चाहिँ जस्तो तपाईँहरू अहिले जोडी हुनुहुन्छ, उहाँ पनि अपाङ्ग हुनुहुन्छ, बैसाखीको सहारा लिनुहुन्छ, तपाईँ पनि व्हिलचेयरको सहारा लिनुहुन्छ होइन, यस्तो अवस्थामा चाहिँ परिवारबाट चाहिँ तपाईँलाई चाहिँ सपोर्ट छ कि छैन, अथवा हुन त धेरैजना यस्तो परिवारमा चाहिँ सपोर्ट गर्नुहुन्छ र केहीले चाहिँ एकदमै त्यो हेलाको दृष्टिले, हेयको दृष्टिले हेर्ने चलन पनि हाम्रो समाजमा छ होइन, तपाईँलाई चाहिँ के छ, फ्यामिलीबाट चाहिँ के छ?
हो एकदम, हजुर हजुर। मेरो फ्यामिलीबाट चाहिँ एकदमै अब सपोर्टै छ भन्नुपर्छ होइन। फ्यामिली भन्नु नै मेरो दिदी हुनुहुन्छ अनि दिदी फुपू फुपाजु हुनुहुन्छ, उहाँहरूबाट चाहिँ अब त्यस्तो अब एउटा होइन छिछि धुरधुरको त्यस्तो व्यवहारहरू कदापि पनि कहिले पनि गर्नु भएको छैन अहिलेसम्म होइन।
ए, बुवा आमा दाइ भाइ?
बुवा आमा भन्दा पनि मेरो बुवा आमा चाहिँ हुनुहुन्न होइन, त्यही हो, दिदी हुनुहुन्छ अनि फुपू फुपाजु हुनुहुन्छ।
ए,
उहाँहरूले नै अब सबै अब यहाँसम्म ल्याइ पुर्याउने, अघि पनि भने फुपाजुहरू उता विराटनगर आएर यता ल्याउनु भयो उहाँहरूले नै। अनि म बिहे गरेँ, बिहे गरेर अब दिदीहरूले कोठासोठा खोजेर होइन यहाँ राखिदिनु भयो। एकदमै आमा जस्तै हुनुहुन्छ दिदी होइन, दिदी अनि फुपू फुपाजु भयो उत्तिकै एकदमै त्यस्तो चाहिँ भएको छैन भन्नुपर्छ हाम्रो।
ए, अनि समाज वरपर हेर्दाखेरि कहिलेकाहीँ त्यस्तो अवहेलना गर्ने अथवा हेप्ने त्यस्तो पीडा भोग्नु भएको छ तपाईँले?
छैन भन्नुपर्छ सर, किनकि अब गाउँ समाज म यस्तो भएपछि गाउँ एक त गाउँ गएको पनि छुइनँ होइन, र अनि त्यस कारणले पनि र जहाँसम्म लाग्छ मेरो गाउँवासीहरू त्यति साह्रो चाहिँ हुनुहुन्न जस्तो लाग्छ। म 5 वर्ष भयो, अब 5 वर्षको उसमा गएँ होइन, 4 वर्ष पुरा भइसक्यो। बिमारी भएपछि लडेपछि यताको यतै छु, त्यस कारणले पनि त्यस्तो अनुभव छैन मलाई। र अब भन्नुहुन्छ तपाईँ यहाँ के अरे यहाँ बसेको यहाँको छरछिमेकी पनि एकदम राम्रै हुनुहुन्छ।
ए, राम्रो हुनुहुन्छ।
हजुर, बसाइ हजुर, यहाँ बसाइमा अब जुन नजिक नजिक छरछिमेकीहरू हुनुहुन्छ नि उहाँहरू पनि एकदमै त्यस्तो मनको हुनुहुन्न जहाँसम्म लाग्छ मलाई।
ए, सहयोग गर्नुहुन्छ यता? ए, ए, ओके। अनि बहिनीको चाहिँ के छ, जस्तो तपाईँ जसरी अब पैसाको सहाराले हिँड्नुहुन्छ, तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यस्तो अवहेलना फिल भएको छ वरपर साथीभाइले त्यस्तो अवहेलना गरेको, पीडा दिने गरेको त्यस्तो त छ कि छैन?
नै त्यस्तो छैन, सबैजना राम्रै हुनुहुन्छ।
राम्रो हुनुहुन्छ, फ्यामिलीबाट पनि राम्रो साथ सपोर्ट छ।
हजुर, राम्रै छ।
ए, ओके। अब चाहिँ जस्तो तपाईँहरू अहिले जुन यो कोठामा बसिरहनु भएको छ, यो कोठाको भाडा चाहिँ कति छ बाबुजी?
यसको 1500 छ सर, 1500।
1500 छ होइन?
हजुर हजुर।
1500 तिर्नुहुन्छ यसको। अनि काम चाहिँ के गर्नुहुन्छ तपाईँहरू दुवैजना अशक्त होइन, कि तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ त्यही हो, अब के भन्छ त्यो पोते उन्ने काम गर्छु होइन।
ए,
अनि त्यो नभएको बेला यो के अरे धागो दल्ला गर्ने कामहरू गर्छु। त्यही दिनमा 1-2 सौ 200-300 कहिलेकाहीँ हुन्छ।
ए, टर्छ त्यसले गुजारा टर्छ?
गाह्रो त गाह्रै हुन्छ नि सर अब, तर पनि अब पहिला जस्तो हामीले सम्झिनु भएन, किनकि एक अब त्यही हिसाबले चल्नुपर्ने हुन्छ, एकदम फारो गर्दै गर्दै होइन अब पुर्याउनुपर्छ जस दुःख सुख त्यसमाथि अब त्यस्तै छ भन्नु।
गाह्रो त गाह्रो छ। अनि बहिनीले चाहिँ के काम गर्नुहुन्छ?
म गलैँचा बुन्छु।
ए, सँगै एउटै उद्योगमा तपाईँहरू?
हजुर, यो कारखाना नै हो होइन, यहाँ चाहिँ हामी मान्छे बस्ने हो।
कारखाना।
अनि अलिकति उता चाहिँ गलैँचा कारखाना छ, भित्र काम गर्नुहुन्छ। तर अहिले चाहिँ बन्द भएको लगभग तपाईँको 2-3 महिनै भइसक्यो यो कोरोनाले गर्दाखेरि।
ए
हामी दुवैजना काम छैन अहिले चाहिँ।
ए, अनि यो लकडाउनको पिरियडमा त एकदमै गाह्रो भयो होला तपाईँहरूलाई होइन, अझ बढी?
सुरु सुरुमा त अब एकदमै गाह्रो भइरहेकै थियो होइन। अनि पछाडि पछि पछि चाहिँ कस्तो भन्दाखेरि अब सुरुमा झट्ट लकडाउन हुने 1-2 महिना एक महिना जति चाहिँ अलिकति गाह्रै अवस्था थियो।
एक महिना।
तर पनि ठ्याक्क यो लकडाउन भइसकेपछि जुन राहत वितरण कार्यक्रमहरू भयो नि, त्यस कारणले चाहिँ फेरि हामीलाई अलिकति सहज बनाइदिनु भयो होइन।
ए सहज भयो।
अब त्यहाँ त्यतिखेर यता अब छरछिमेकीहरूले पनि होइन यसो अब यिनीहरू दुवैजना यस्तो छ भन्ने कुरा हिसाबले चाहिँ सहयोगहरू आउनु थाल्यो त्यस्तो। अनि गाउँपालिका, हाम्रो उदयपुर गाउँपालिकाले पनि राहत वितरण गर्नुभयो त्यतिखेर 30 केजी चामल, दालहरू, नुन तेलहरू, अनि त्यति साह्रो चाहिँ परेन भन्नुपर्छ।
ए ए ओके। अब चाहिँ जस्तो तपाईँको पनि दुइटै खुट्टा चल्दैन, उहाँको पनि अब एउटा खुट्टाको सहाराले हिँड्नुहुन्छ होइन। कम्पेरिजनमा चाहिँ तपाईँहरूलाई काम गर्नलाई वरपर हिँड्नलाई चाहिँ कसलाई चाहिँ अलिक बढी सहज चाहिँ कसलाई हुन्छ?
सहज उसलाई ऊ त किनकि अब बाहिर जानु सक्छ, यताउता पसलसम्म होइन, पसलदेखि सामान वामान ल्याउनु पनि सक्छ, हातमा यसरी झुन्ड्याएर होइन गर्छ ऊ सबै, अब डुलिन्छ भन्नुपर्छ होइन।
ए उहाँलाई नै।
तर म चाहिँ एकदमै असहज नै छ, किनकि अब तपाईँको यो बाहिर जस्तै घाम लाग्छ होइन, पुरा गर्मी भइरहन्छ, यहाँदेखि आँखाले देखिन्छ बाहिर हावा चलिरहेको हुन्छ, तर म त्यो हावा खानु पनि जानु नसक्ने अवस्थामा के, किनकि अब आफै जानु सकिँदैन।
ए
अनि जानु त सकिन्छ तर आउँदाखेरि अलिकति अलिकति उकालो छ कि, अनि त्यो अलिकति गाह्रो हुन्छ।
ए
तर म त्यति बाहिरतिर गएको पनि छुइनँ। अहिले चाहिँ अब यो एकदमै झरी परिरहेको कारणले हिलो छ, एकदम गचकगचक हुने होइन, अनि त्यस कारणले त्यो व्हिलचेयरमा सबै हिलो लाग्ने, अनि त्यो सफा गर्नु पनि सकिँदैन एक त होइन। अनि त्यो व्हिलचेयर सुद्धै आउँदाखेरि अब यस्तै भए पनि रुममा हिलोहरू आउने कारणले पनि त्यति साह्रो गएको छुइनँ भन्नुहोस्।
अनि जस्तो तपाईँहरू जस्तो धेरैजना हुनुहुन्छ, जस्तो रूपा कृष्ण हुनुहुन्छ अनि मनु विक्रम पनि हुनुहुन्छ होइन, उहाँहरूको भिडियोहरू चाहिँ तपाईँले कतिको हेर्नुहुन्छ तपाईँहरूले?
म हेर्छु, म उहाँहरूको भिडियोहरू एकदम हेरिरहेको हुन्छु, अनि हेरिरहेको हुन्छु भन्नुपर्छ।
त्यसले केही अझै प्रेरणा दिन्छ मनलाई अथवा केही गर्नको लागि लाइफमा अझै जिउनलाई बाँच्नलाई?
हो, त्यो एउटा प्रेरणै हुन्छ होइन। अब उनीहरू पनि उहाँहरू पनि हामी जस्तै भएर पनि अब बाँचिरहनु भएको छ, एउटा दुःखलाई आफ्नो साथी बनाएर होइन बाँचिरहनु भएको छ, दुःख सुख गरिरहनु भएको छ। अब त्यस्ता त्यस्ता कुराहरू अब हजुर एकदमै।
हेर्नुहुन्छ तपाईँहरू। जस्तो बहिनीले पनि आफू पनि एउटा अपाङ्ग अशक्त हुँदाहुँदै पनि तपाईँभन्दा अझै बढी उहाँलाई गाह्रो हुँदो रहेछ होइन, यस्तो अवस्थामा पनि साथ दिइरहनु भएको छ। तपाईँलाई पनि हामी एकदम नमन गर्न चाहन्छौँ, तपाईँलाई धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छौँ। र अन्तिममा जसरी तपाईँले सहयोग गरिरहनु भएको छ उहाँलाई, तपाईँले पनि उहाँको सहारा बन्नु भएको छ होइन। सुप्रिया बहिनीले चाहिँ तपाईँले लाइफभरि नै साथ दिनुहुन्छ उहाँलाई?
दिनलाई भनेर त आएको,
हो
दिन्छु,
है उहाँलाई, किनभने तपाईँ त अझ उहाँको कम्पेरिजनमा तपाईँलाई पनि एकदम गाह्रो छ, उहाँको कम्पेरिजनमा कम्तीमा हिँड्न त सक्नुहुन्छ नि होइन। उहाँलाई कहिले नछोड्नु होला, साथ सधैँभरि दिइराख्नु होला होइन, यो चाहिँ हाम्रो आग्रह भयो तपाईँलाई। अनि तपाईँले चाहिँ हेर्नुहुन्छ कि हुन्न मनुको अनि विक्रम त्यसपछि रूपा कृष्णहरूको भिडियो चाहिँ हेर्नुहुन्छ कि नै बहिनीले चाहिँ?
हेर्छु, धेरै नै हेर्छु।
ए हेर्नुहुन्छ।
हजुर,
के लाग्छ अनि मनमा त्यो हेरिरहँदा चाहिँ के कुरा चाहिँ बढी खेल्छ, के भइदियो हुन्थ्यो भन्ने जस्तो के लाग्छ त्यस्तो?
त्यस्तो केही पनि मनमा कुरा खेल्दैन,
भन्नाले मन चाहिँ पर्छ होइन?
मन चाहिँ पर्छ, हेर्नु छ।
ओके, जस्तो बाबुजीलाई चाहिँ पहिला चाहिँ के चाहना थियो, के बन्ने चाहना थियो? तपाईँको ज्यान स्यान हेर्दाखेरि त इन्डियन आर्मी होइन, तपाईँ राईको छोरा पनि, जस्तो म पनि मगरको छोरा, त्यो हुन्छ नि एउटा जुनुन टाइपको हुन्थ्यो लाइफमा, एउटा केही ठुलो लक्ष्य पनि थियो होला तपाईँको पनि होइन? के थियो पहिला चाहिँ तपाईँ यस्तो नहुनुभन्दा अगाडि?
त्यो त अब लाउरे साउरे बन्नु त अब हाम्रो उस नै थिएन, किनकि मेरो पढाइ पनि एकदम कमजोर, पढ्नै नपाएको क्या हामीले त हाम्रो पालामा त।
ए राम्रो थियो। ए
अनि एउटा घरको अवस्थाको कारणले पनि एकदम दुःख पाएर हुर्कियो होइन। अनि त्यही दुःख चाहिँ भोलि भविष्यमा आफ्नो परिवारमा नहोस्, त्यति भए मलाई पुग्थ्यो जस्तो लाग्थ्यो होइन। म दुःखै गर्छु होइन, दुःख गरेर आफ्नो परिवारलाई चाहिँ हेर्छु भन्ने थियो।
हेर्छु
त्यस्तो अब ठुल्ठुलो लाउरे साउरे यताउता चाहिँ थिएन मलाई। अनि गीत चाहिँ गाउँथेँ, गीत गाउनु पाए पनि हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो है। नभन्दै अब अहिलेको अवस्थामा चाहिँ मेरो गीत आएको छ, कस्तो भाग्य भन्ने होइन, मैले एउटा गीत गाएको छु।
ए, तपाईँ गीत पनि गाउनुहुन्छ होइन?
हजुर, गीत गाएको छु।
ए,
म यो थोरै सुनाउँछु है त। कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो। कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो। अपाङ्ग यो शरीरले तडपी तडपी बाँच्नु पर्यो, तडपी तडपी बाँच्नु पर्यो। कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो। कुन धर्म मान्नु मैले, कुन देउतालाई पूजा गरौँ, हो कुन धर्म मान्नु मैले, कुन देउतालाई पूजा गरौँ। जहाँ लाग्छ मुटुमा चोट, बल्झिरहन्छ घाउहरू। नबुझ्दा यो मनको पीडा, एकान्तमा रुनु पर्यो। अपाङ्ग यो शरीरले तडपी तडपी बाँच्नु पर्यो, तडपी तडपी बाँच्नु पर्यो। कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो। Thank you. यो गीत चाहिँ मेरो अस्ति भर्खरै युट्युबमा आइसकेको छ। कृपया सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, हेरिदिनु होला के कस्तो लाग्छ होइन। यो गीतको गीतकार हुनुहुन्छ आदरणीय दाजु ध्रुव मकरातीज्यू र सङ्गीतकार हुनुहुन्छ कृष्ण कुमार राई र यस गीतलाई अरेन्ज गर्नुभएको छ राजु कार्कीज्यूलाई। राजु कार्कीज्यू, एकमुष्टमा यहाँहरू जति पनि टिम हुनुहुन्छ मेरो साथ सहयोग गरिदिनु भएकोमा एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
एकदमै तपाईँको आवाज पनि हामीलाई राम्रो लाग्यो। यदि अझै तपाईँले प्र्याक्टिस रियाज गर्दै जानुभयो भने अझै त्यो भविष्य पनि छ तपाईँको। हामीले अघि पनि सुन्यौँ होइन, युट्युबमा पनि छ, कुन च्यानलमा छ त्यो पनि भनिदिनु न।
यो गीत ध्रुव एमजी अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, कृपया हेरिदिनु होला पनि भन्न चाहन्छु।
ओके दर्शकहरू, उहाँहरू दुवैजनाले चाहिँ उहाँले गाएको गीतमा दुवैजनाले अभिनय गर्नुभएको छ। उहाँहरूको अभिनय पनि तपाईँले हेर्न सक्नुहुन्छ। प्रोत्साहनको लागि भए पनि एकपटक गएर उहाँहरूको अभिनय हेर्नुहोला, उहाँले गाएको गीत पनि सुन्नुहोला भनेर भन्न चाहन्छु। र अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा अब बहिनीको लागि तपाईँले एउटा गीत गाउनु पर्यो, रोमान्टिक होइन, अब भावुक हुनुभन्दा पनि एउटा रोमान्टिक गीत गाएर हामी छुट्यौँ होला। बहिनीको लागि कुनै गीत एकदम राम्रो तपाईँलाई मनपर्ने हुन्छ, रिसाएको बेला पनि फकाएर गाउने कुनै त्यस्तो गीत छ?
खासै रोमान्टिक गीतहरू त गाउनु आउँदैन होइन, त्यही पनि आदरणीय दाजु राजेश पायल राईज्यूले गाउनुभएको नाइ नभन्नु लको गीत थोरै गाइदिन्छु।
ठिकै ठिकै।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला। Thank you.
okay, एकदमै मिठो गीत गाउनुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यो तपाईँहरूको जुन सहकार्य छ, जसरी साथ एकले अर्काको साथ लिएर अगाडि बढिरहनु भएको छ, यो चाहिँ सधैँ कायम रहोस् होइन। तपाईँहरूको जुन आकाङ्क्षाहरू छन्, सपनाहरू छन्, ती सबै पुरा हुन्। हाम्रो पनि हाम्रो तर्फबाट तपाईँहरूलाई यो दाम्पत्य जीवनको लागि धेरै धेरै शुभकामना। र यसरी हामीले इन्टरभ्यू गरिरहँदाखेरि म मेरो तर्फबाट चाहिँ तपाईँलाई 2000 रुपियाँ चाहिँ सहयोग यहाँ अहिले हस्तान्तरण गर्न चाहन्छु, दिन चाहन्छु। त्यसपछि चाहिँ अरू कुराकानी गरौँला। एउटा जीवन जिउनको लागि धेरै कुराको आवश्यकता पर्छ र त्यही आवश्यकता त नहोला यो। र मेरो तर्फबाट म तपाईँहरू दुवैजनालाई चाहिँ यो 2000 रुपियाँ चाहिँ तपाईँहरूलाई, यो धेरै ठुलो रकम त होइन, तर मैले सकेको जति चाहिँ म तपाईँलाई यो हस्तान्तरण गर्न चाहन्छु। दुवैजनाले समात्नुहोला यो रकम है, तपाईँहरूलाई दुवैजनालाई।
हजुर, एकदमै thank you भन्नुपर्छ हाम्रो सरले हाम्रो अवस्थालाई अब देखेर चाहिँ सहयोग गर्नुभएको छ। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले भन्नुभयो यो थोरै, तर हाम्रो लागि हाम्रो अहिलेको अवस्थामा हेर्ने हो भने यो हाम्रो लागि धेरै ठुलो रकम हो भन्न चाहन्छु।
ठिक छ।
तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। त्यही हो।
ओके, अब मेरो तर्फबाट यो यदि दर्शकहरूले कसैले सहयोग रकम मेरो मार्फत पठाउनु भएछ भने पनि म तपाईँलाई त्यो रकम ल्याएर हस्तान्तरण गर्नेछु। र अन्तिममा अब बहिनीबाट जान्छु। अन्तिममा बहिनीले चाहिँ के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ, तपाईँको आग्रह अपिल चाहिँ के छ?
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
ओके, अब बाबुजीले चाहिँ अन्तिममा चाहिँ के भन्ने हजुरले?
हजुरहरू सम्पूर्ण दर्शक श्रोता दर्शकवृन्दहरूमा धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो र यस भिडियोलाई हजारौँ अब नेपालीको माझ पुर्याइदिनु होला र लाइक कमेन्ट सेयरको कतै पनि कमी नहोस् भन्न चाहन्छु। र यदि हजुरहरूले यो हाम्रो अवस्थालाई देखेर केही सहयोग मन मुटुहरू हुने मान्छेहरूले सहयोग गर्नु चाहनुहुन्छ भने सहयोग गर्नु सक्नुहुन्छ, त्यो पनि अपिल गर्दछु। Thank you.
Okay दर्शकहरू, फेरि पनि म अन्तिममा आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूलाई सहयोग गर्न चाहना भयो भने हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको नम्बर पनि मैले राखिदिनेछु, त्यो नम्बरमा पनि तपाईँले डाइरेक्ट फोन गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एकपटक फेरि मैले सम्पूर्ण दर्शकहरूलाई आग्रह गरेँ कि उहाँहरूलाई सहयोगको लागि अपिल पनि गरेँ। भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।